नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ ग्रामरसँग सम्बन्धित रहेर अङ्ग्रेजीमा भर्बहरू नेपाली अर्थसहित सिक्नेछौँ, जुन पार्ट 11 रहेको छ। योभन्दा अगाडि मैले पार्ट 1 देखि पार्ट 10 सम्मका भर्बका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरू पनि तपाईले हेर्नुभयो भने नयाँ अनि फरक खालका भर्बहरू नेपाली अर्थसहित सिक्नुहुनेछ। भर्बहरू किन सिक्न जरुरी छ त भन्दाखेरि चाहिँ विगतका कुराकानी अङ्ग्रेजीमा गर्नका लागि, वर्तमानमा अङ्ग्रेजीमा कुराकानी गर्न, लेख्नका लागि र भविष्यमा हुने कुराकानी पढ्नका लागि, लेख्नका लागि र बोल्नका लागि भर्बहरू सिक्न जरुरी छ र शुद्धसँग अङ्ग्रेजी बोल्नका लागि र लेख्नका लागि भर्बहरू सिक्न एकदमै जरुरी छ। आजको पार्ट 11 मा हामी त्यस्ता भर्बहरू सिक्छौँ जुन हामी दैनिक रूपमा अङ्ग्रेजीमा कुराकानी गर्दा अथवा विगत, वर्तमान र भविष्यमा हुने कुराकानी गर्नका लागि, लेख्नका लागि भर्बहरू आजको क्लासमा सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रिया छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. Put भनेको राख्नु। राख्नुलाई इङ्ग्लिसमा पुट भनेर भनिन्छ। पुट पनि के हो त? भर्ब हो। पुट भर्ब वानको फर्ममा पुट हुन्छ। पुट भनेको राख्नु। भर्ब टूको फर्ममा पनि पुट नै हुन्छ, राख्यो। भर्ब थ्रीको फर्ममा पुट नै हुन्छ, राखिएको। भर्ब फोरको फर्ममा पुटिङ हुन्छ, राख्दै। भर्ब फाइभको फर्ममा पुट्स हुन्छ, राख्छ। Put, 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 putting, puts. राख्नु, राख्यो, राखिएको, राख्दै, राख्छ। रिड, रिड भनेको पढ्नु। पढ्नुलाई इङ्ग्लिसमा रिड भनेर भनिन्छ। रिड पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा रिड हुन्छ। रिड भनेको पढ्नु। भर्ब टूको फर्ममा पनि भर्ब वान जस्तै रिड नै हुन्छ, पढ्यो। भर्ब थ्रीको फर्ममा पनि भर्ब टू जस्तै रिड नै हुन्छ, पढेको। भर्ब फोरको फर्ममा रिडिङ हुन्छ, पछाडि आइएनजी थपिन्छ, रिडिङ, पढ्दै। भर्ब फाइभको फर्ममा रिड्स हुन्छ, पछाडि यस थपिन्छ, रिड्स, पढ्छ। Read, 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 reading, reads. पढ्नु, पढ्यो, पढेको, पढ्दै, पढ्छ। राइड, राइड भनेको सवारी चलाउनु। सवारी चलाउनुलाई इङ्ग्लिसमा राइड भनेर भनिन्छ। राइड पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा राइड हुन्छ। राइड भनेको सवारी चलाउनु। भर्ब टूको फर्ममा रोड हुन्छ, चलायो। भर्ब थ्रीको फर्ममा रिडन हुन्छ, चलाएको। भर्ब फोरको फर्ममा राइडिङ हुन्छ, चलाउँदै। भर्ब फाइभको फर्ममा राइड्स हुन्छ, चलाउँछ। Ride, rode, ridden, riding, rides. सवारी चलाउनु, चलायो, चलाएको, चलाउँदै, चलाउँछ। रिङ, रिङ भनेको घन्टी बजाउनु। घन्टी बजाउनुलाई इङ्ग्लिसमा रिङ भनेर भनिन्छ। रिङ पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा रिङ हुन्छ। रिङ भनेको घन्टी बजाउनु। भर्ब टूको फर्ममा ऱ्याङ हुन्छ, बजायो। भर्ब थ्रीको फर्ममा रोङ हुन्छ, बजाएको। भर्ब फोरको फर्ममा रिङ्गिङ हुन्छ, बजाउँदै। भर्ब फाइभको फर्ममा रिङ्स हुन्छ, बजाउँछ। Ring, rang, rung, ringing, rings. घन्टी बजाउनु, बजायो, बजाएको, बजाउँदै, बजाउँछ। राइज, राइज भनेको उठ्नु। उदाउनु, उठ्नुलाई इङ्ग्लिसमा राइज भनेर भनिन्छ। राइज पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा राइज हुन्छ। राइज भनेको उठ्नु। भर्ब टूको फर्ममा रोज हुन्छ, उठ्यो। भर्ब थ्रीको फर्ममा रिजन, राइजन हुन्छ, उठेको। भर्ब फोरको फर्ममा राइजिङ हुन्छ, उठ्दै। भर्ब फाइभको फर्ममा राइजेज हुन्छ, उठ्छ। Rise, rose, risen, rising, rises. उठ्नु, उठ्यो, उठेको, उठ्दै, उठ्छ। रन, रन भनेको दौडनु। दौडनुलाई इङ्ग्लिसमा रन भनेर भनिन्छ। रन पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा रन हुन्छ। रन भनेको दौडनु। भर्ब टूको फर्ममा ऱ्यान हुन्छ, दौड्यो। भर्ब थ्रीको फर्ममा रन हुन्छ, दौडेको। भर्ब फोरको फर्ममा रनिङ हुन्छ, दौडदै। भर्ब फाइभको फर्ममा रन्स हुन्छ, दौडन्छ। Run, ran, run, running, runs. दौडिनु, दौडियो, दौडेको, दौडदै, दौडन्छ। से, से भनेको भन्नु।
भन्नुलाई इङ्ग्लिसमा से भनेर भनिन्छ। से पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा से, से भन्नु। भर्ब टूको फर्ममा सेड भन्यो। भर्ब थ्रीको फर्ममा सेड हुन्छ भनेको। भर्ब फोरको फर्ममा सेइङ हुन्छ भन्दै। भर्ब फाइभको फर्ममा सेज हुन्छ भन्छ। Say, said, said, saying, says भन्नु, भन्यो, भनेको, भन्दै, भन्छ। सी, सी भनेको देख्नु। देख्नुलाई इङ्ग्लिसमा सी भनेर भनिन्छ। सी पनि एउटा के हो त? भर्ब हो। भर्ब वानको फर्ममा सी हुन्छ, सी भनेको देख्नु। भर्ब टूको फर्ममा स हुन्छ, देख्यो। भर्ब थ्रीको फर्ममा सिन हुन्छ, देखेको। भर्ब फोरको फर्ममा सिङ हुन्छ, देख्दै। भर्ब फाइभको फर्ममा सिज हुन्छ, देख्छ। सी, स, सिन, सिङ, सिज देख्नु, देख्यो, देखेको, देख्दै, देख्छ। सेल, सेल भनेको बेच्नु। बेच्नुलाई इङ्ग्लिसमा सेल भनेर भनिन्छ। सेल पनि के हो त? भर्ब हो। सेल भर्ब वानको फर्ममा सेल हुन्छ, बेच्नु। भर्ब टूको फर्ममा सोल्ड हुन्छ, बेच्यो। भर्ब थ्रीको फर्ममा सोल्ड हुन्छ, बेचेको। भर्ब फोरको फर्ममा सेलिङ हुन्छ, बेच्दै। भर्ब फाइभको फर्ममा सेल्स हुन्छ, बेच्छ। Sell, sold, sold, selling, sales बेच्नु, बेच्यो, बेचेको, बेच्दै, बेच्छ। सेन्ड, सेन्ड भनेको पठाउनु। पठाउनुलाई इङ्ग्लिसमा सेन्ड भनेर भनिन्छ। सेन्ड पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा सेन्ड हुन्छ, सेन्ड भनेको पठाउनु। भर्ब टूको फर्ममा सेन्ट हुन्छ, पठायो। भर्ब थ्रीको फर्ममा भर्ब टू जस्तै सेन्ट नै हुन्छ, पठाएको। भर्ब फोरको फर्ममा सेन्डिङ हुन्छ, पठाउँदै। भर्ब फाइभको फर्ममा सेन्ड्स हुन्छ, पठाउँछ। Send, sent, sent, sending, sends पठाउनु, पठायो, पठाएको, पठाउँदै, पठाउँछ। सेट, सेट भनेको मिलाउनु। मिलाउनुलाई इङ्ग्लिसमा सेट भनेर भनिन्छ। सेट पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा सेट हुन्छ, सेट भनेको मिलाउनु। भर्ब टूको फर्ममा पनि सेट नै हुन्छ, मिलायो। भर्ब थ्रीको फर्ममा पनि सेट नै हुन्छ, मिलाएको। भर्ब फोरको फर्ममा सेटिङ हुन्छ, मिलाउँदै। भर्ब फाइभको फर्ममा सेट्स हुन्छ, मिलाउँछ। Set, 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 setting, sets मिलाउनु, मिलायो, मिलाएको, मिलाउँदै, मिलाउँछ। सेक, सेक भनेको हल्लाउनु। हल्लाउनुलाई इङ्ग्लिसमा सेक भनेर भनिन्छ। सेक पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा सेक हुन्छ, सेक भनेको हल्लाउनु। भर्ब टूको फर्ममा सुक हुन्छ, हल्लायो। भर्ब थ्रीको फर्ममा सेकन हुन्छ, हल्लाएको। भर्ब फोरको फर्ममा सेकिङ हुन्छ, हल्लाउँदै। भर्ब फाइभको फर्ममा सेक्स हुन्छ, हल्लाउँछ। सेक, सुक, सेकन, सेकिङ, सेक्स हल्लाउनु, हल्लायो, हल्लाएको, हल्लाउँदै, हल्लाउँछ। साइन, साइन भनेको चम्किनु। चम्किनुलाई इङ्ग्लिसमा साइन भनेर भनिन्छ। साइन पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा साइन हुन्छ, साइन भने चम्किनु। भर्ब टूको फर्ममा सोन हुन्छ, चम्कियो। भर्ब थ्रीको फर्ममा सोन हुन्छ, चम्किएको। भर्ब फोरको फर्ममा साइनिङ हुन्छ, चम्किँदै। भर्ब फाइभको फर्ममा साइन्स हुन्छ, चम्किन्छ। Shine, shone, shone, shining, shines चम्किनु, चम्कियो, चम्किएको, चम्किँदै, चम्किन्छ। सुट, सुट भनेको गोली हान्नु। गोली हान्नुलाई इङ्ग्लिसमा सुट भनेर भनिन्छ। सुट पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा सुट हुन्छ, सुट भनेको गोली हान्नु। भर्ब टूको फर्ममा सुट हुन्छ, गोली हान्यो। भर्ब थ्रीको फर्ममा सुट हुन्छ, गोली हानेको। भर्ब फोरको फर्ममा सुटिङ हुन्छ, गोली हान्दै। भर्ब फाइभको फर्ममा सुट्स हुन्छ, गोली हान्छ। Shoot, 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 shooting, shoots गोली हान्नु, गोली हान्यो, गोली हानेको, गोली हान्दै, गोली हान्छ। सो, सो भनेको देखाउनु। देखाउनुलाई इङ्ग्लिसमा सो भनेर भनिन्छ। सो पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा सो हुन्छ, सो भनेको देखाउनु। भर्ब टूको फर्ममा सोड हुन्छ, देखायो। भर्ब थ्रीको फर्ममा सोन हुन्छ, देखाएको। भर्ब फोरको फर्ममा सोइङ हुन्छ, देखाउँदै। भर्ब फाइभको फर्ममा सोज हुन्छ, देखाउँछ। So, showed, shown, showing, shows देखाउनु, देखायो, देखाएको, देखाउँदै, देखाउँछ। सिङ, सिङ भनेको गीत गाउनु।
गीत गाउनुलाई इङ्ग्लिसमा सिङ भनेर भनिन्छ। सिङ पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा सिङ हुन्छ। सिङ भनेको गीत गाउनु। भर्ब टूको फर्ममा स्याङ हुन्छ, गायो। भर्ब थ्रीको फर्ममा सङ हुन्छ, गाएको। भर्ब फोरको फर्ममा सिङ्गिङ हुन्छ, गाउँदै। भर्ब फाइभको फर्ममा सिङ्स हुन्छ, गाउँछ। Sing, sang, sung, singing, sings. गीत गाउनु, गीत गायो, गीत गाएको, गीत गाउँदै, गीत गाउँछ। सिट, सिट भनेको बस्नु। बस्नुलाई इङ्ग्लिसमा सिट भनेर भनिन्छ। सिट पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा सिट हुन्छ, सिट भनेको बस्नु। भर्ब टूको फर्ममा स्याट हुन्छ, बस्यो। भर्ब थ्रीको फर्ममा पनि स्याट नै हुन्छ, बसेको। भर्ब फोरको फर्ममा सिटिङ हुन्छ, बस्दै। भर्ब फाइभको फर्ममा सिट्स हुन्छ, बस्छ। Sit, sat, sat, sitting, sits. बस्नु, बस्यो, बसेको, बस्दै, बस्छ। स्लिप, स्लिप भनेको सुत्नु। सुत्नुलाई इङ्ग्लिसमा स्लिप भनेर भनिन्छ। स्लिप पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा स्लिप हुन्छ, स्लिप भनेको सुत्नु। भर्ब टूको फर्ममा स्लिप्ट हुन्छ, सुत्यो। भर्ब थ्रीको फर्ममा स्लिप्ट हुन्छ, सुतेको। भर्ब फोरको फर्ममा स्लिपिङ हुन्छ, सुत्दै। भर्ब फाइभको फर्ममा स्लिप्स हुन्छ, सुत्छ। Sleep, slept, slept, sleeping, sleeps. सुत्नु, सुत्यो, सुतेको, सुत्दै, सुत्छ। स्पिक, स्पिक भनेको बोल्नु। बोल्नुलाई इङ्ग्लिसमा स्पिक भनेर भनिन्छ। स्पिक पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा स्पिक हुन्छ, स्पिक भनेको बोल्नु। भर्ब टूको फर्ममा स्पोक हुन्छ, बोल्यो। भर्ब थ्रीको फर्ममा स्पोकन हुन्छ, बोलेको। भर्ब फोरको फर्ममा स्पिकिङ हुन्छ, बोल्दै। भर्ब फाइभको फर्ममा स्पिक्स हुन्छ, बोल्छ। Speak, spoke, spoken, speaking, speaking, speaks. बोल्नु, बोल्यो, बोलेको, बोल्दै, बोल्छ। स्पेन्ड, स्पेन्ड भनेको खर्च गर्नु। खर्च गर्नुलाई इङ्ग्लिसमा स्पेन्ड भनेर भनिन्छ। स्पेन्ड पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा स्पेन्ड हुन्छ, स्पेन्ड भनेको खर्च गर्नु। भर्ब टूको फर्ममा स्पेन्ट हुन्छ, खर्च गर्यो। भर्ब थ्रीको फर्ममा स्पेन्ट हुन्छ, खर्च गरेको। भर्ब फोरको फर्ममा स्पेन्डिङ हुन्छ, खर्च गर्दै। भर्ब फाइभको फर्ममा स्पेन्ड्स हुन्छ, खर्च गर्छ। Spend, spent, spent, spending, spends. खर्च गर्नु, खर्च गर्यो, खर्च गरेको, खर्च गर्दै, खर्च गर्छ। सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching English Connect.